नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र देशभित्रको पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आफ्ना कुरा राखेर आज पनि संसद बैठकबाट रासपा र राप्रपा बाहिरिए। बागमतीका मुख्यमन्त्रीले स्वकीय सचिव मार्फत प्रदेश प्रमुख कार्यालयमा बुझाए राजीनामा। राप्रपाले संसदमा भन्यो, सभामुख सरकारको पक्षमा किन भइरहनु भएको छ? र यसैगरी विभिन्न कारणहरूले गर्दा ओली पक्षमा यति बेला आक्रोश। ओली देउवा र प्रचण्डसँग कोलिङ पिरियडमा छानबिन समितिले लिएर बुझायो सुझाव। एक वर्षमा 1 अर्ब 36 करोड युनिट बिजुली गायब। हितेन्द्र भने के भन्छन्, चुवाबोट मात्र भयो। बहुविवाहलाई छुट दिने प्रस्तावित कानुनबारे मन्त्री चौरसियाको जवाफ माग। दुई झाँक्रीको हत्या प्रकरणमा जोडिएका 26 जना विरुद्ध मुद्दामा सुनवाई। आयल निगमका तत्कालीन क्षेत्रीय उपनिर्देशक कुर्मीमा भ्रष्टाचार विरुद्धको सुनवाई सुरु। रवि लामिछानेलाई निकाल्नुपर्ने यति बेला विपक्षीको माग। प्रचण्डको भनाई, एक महिनाभित्र रवि लामिछानेले न्याय पाएनन् भने जनयुद्धमा जस्तै सडकबाट आन्दोलन गर्ने घोषणा। प्रसाई विरुद्धको आपराधिक लाभ कसुरको मुद्दा न्यायिक उपाध्यक्षहरूमा इजलास। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। संसद बहिष्कार गरेर गरिमामय र महत्त्व घटाउने काम भइरहेको काङ्ग्रेसको आरोप। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले रासपा र राप्रपाले 70 दिनदेखि संसद बहिष्कार गरेर संसदको गरिमामय र महत्त्व नराखेको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राप्रपा र रासपाले 70 दिनदेखि सदनमा र आफ्नो कुरा राख्ने, सदन बाहिर बहिष्कार गरेर जाने, भिजिट भिसाको विषयमा झुटो प्रचार गरेर जनतालाई भ्रमित पार्ने र संसदहरूलाई दुरुपयोग गर्ने अभ्यास चलेको बताएका छन्। उनले भने, झन्डै 70 दिनदेखि संसदमा राप्रपा र रासपा दुवैबाट पार्टीले संसदमा अवलम्ब भएर काम गर्न नसकेको, आलोचना मात्रै गरेको उनको आरोप छ। यति बेला भने यो अभ्यास कति दिनसम्म चल्ने हो? यो संसदमा उभिएर सधैँ गाली गलोच गर्ने, भिजिट भिसाको नाममा मानव तस्करी गरियो भन्ने, भिजिट भिसा भनेको मानव तस्करी हो, भिजिट भिसामा बाहिर कतै पनि त्यस्तो नभएको उनले बताएका छन्। तर यो कुरोको झुटो प्रचार गर्ने, जनतालाई भ्रमित पार्ने र संसदहरूलाई दुरुपयोग गर्ने जुन अभ्यास चलिरहेको छ यो बन्द गर्नुपर्छ र यसको बन्द गरेर मात्रै अगाडि जानुपर्छ भन्ने उनको धारणा छ। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेको यो सन्दर्भमा यति बेला झन् जागृत भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मैदान र बहिष्कारदेखि गर्ने कामहरू सबै आफूले गर्ने, कसरी जानुपर्छ सबै कुराहरू आफूलाई थाहा भएको भनिरहेका छन्। किनभने यो देशमा कसरी जानुपर्छ, यो देशमा राजनीति गर्नेहरूले के गर्यो, के नाप्यो जस्तो भन्दै यति बेला रासपा राप्रपाहरू संसद बहिष्कार गरिरहेका छन्। यति बेला सरकारले किन सुनिरहेको छैन त? भिजिट भिसाको छानबिन बनाउनु पर्छ भन्दा सरकारले नसुन्दा यति बेला 70 दिनसम्म पनि राप्रपा र रासपाले संसद बहिष्कार गर्नुपर्ने बाध्यता भएको बताएका छन्। यति बेला भिजिट भिसा प्रकरणमा काण्डै काण्ड मचिएको गृहमन्त्रीलाई किन सरकारले संरक्षण गरिरहेको छ? यसो भए सरकारले यस्ता भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने भए जति पनि भ्रष्टाचारमा मुछिएका छन् तिनले सरकारी ओहदामा राखेर काम गर्नको लागि समेत सुझाव दिएको छ। रासपाले भनिसकेको छ, अब सदन र सडक दुवै ठाउँबाट जनताले अब न्याय उचित जनताले दिनेछ। यदि यो देशमा न्यायालय पनि बिकेको हो, सर्वोच्च अदालत साँच्ची नै बिकेको हो भने पार यो देशको सबैभन्दा ठुलो अदालत जनताले नै आदेश अनुसार जनताले नै न्याय दिनेछन् भनेर यति बेला रासपाले विश्वास रहेको समेत व्यक्त गरेको छ। रवि लामिछानेलाई जसरी प्रतिशोध साधेर काम गरिएको छ यसमा प्रष्टता आउनु पर्ने भन्दै रासपाको मागलाई हिलाचेक्राइ गरेको भन्दै सरकारप्रति यति बेला रासपा रुष्ट समेत भएको छ। प्रधानमन्त्रीको व्यवहारप्रति रासपाको आपत्ति र राप्रपाको पनि आपत्ति छ। यो सबै के गर्ने भन्ने विषयमा पनि यति बेला चर्चा चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ध्रुव प्रसाद प्रधानले सरकार र कार्यकारी प्रमुखको व्यवहारप्रति गम्भीर आपत्ति जनाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद प्रधानले मधेसमा परेको वर्षापछि किसानले राहत महसुस गरेपछि सरकारले युरिया मल वितरणमा असमर्थन देखाएको भन्दै ध्यान आकर्षण गराएका छन्।
उनले भने, भगवानको कृपाले मधेसमा वर्षा भएको छ, किसानले राहत पाएका छन्, तर सरकारले राहत वितरणका क्रममा युरिया मल उपलब्ध गराउनतर्फ ध्यान दिनुपर्ने उनले जोड दिएका छन्। भिजिट भिसाको विषयमा बोल्दै सांसद प्रधानले वास्तविक समस्या भिजिट भिसा नभएको प्रश्न पारे। उनले श्रम मन्त्रालय अन्तर्गतका संयन्त्रहरूले पनि मानिसहरूलाई विदेश पठाइरहेको उल्लेख गर्दै जब कुनै ठाउँमा कमिसन जोरी देखिन्छ र सदनबाट आवाज उठ्छ, कार्यकारी प्रमुखबाट राप्रपा रासपा माथि व्यवस्था विरोधीहरूको संविधान विरोधी भन्दै आरोप लगाइन्छ, त्यस्तो बारेमा रासपा राप्रपाको लडाईँ हो भनेर उनले प्रश्न पारेका छन्। प्रधानले भिजिट भिसा प्रकरणको समाधानका लागि न्यायिक छानबिन समिति गठन गर्न माग गरेका छन्। उनले स्वार्थ बाहिरिने समितिले निष्पक्ष छानबिन गर्न नसकेको भन्दै संसदीय वा न्यायिक समितिको आवश्यकता औँल्याएका हुन्। हामीले समाधान चाहन्छौँ, आरोप होइन। हामी जनताको प्रतिनिधि हौँ, सदन चलाउन सहयोग गर्न तयार छौँ उनले भनेका छन्। सभामुखले भूमिकामाथि प्रश्न गर्दै सभामुखको भूमिकामा प्रश्न उठाउँदै सांसद प्रधानले भने, सभामुखले सरकार विपक्षी भएर सोच्नु पर्यो, तर उहाँ क्षमतावान हुनुहुन्छ, समाधान निकाल्न सक्नुहुन्छ। हामी जनताको आवाज उठाइरहेका छौँ, यसबारे संशोधन हुनुपर्दछ, होइन भने झन गम्भीर भएर जानुपर्ने समेत उनले यस्तो षड्यन्त्र बताएका छन्। यदि यो भएन भने कुनै पनि हालतमा आफूले जस्तोसुकै कदम उठाउने यति बेला राप्रपाले पनि आफ्नो च्यालेन्ज गरिरहेको छ। यो देशमा राजा आऊ देश बचाऊ भन्नेहरूले पनि यो देशलाई व्यवस्थापन गरेर लैजानुपर्छ भनेर आवाज उठाउँदा सरकारले नसुनेको भन्दै यति बेला राप्रपाले पनि आफ्नो गुनासो गरिरहेको छ। प्राधिकरणले विद्युत व्यवस्थापन गर्न नसक्दा आपूर्तिमा समस्या, कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको अहिलेको नेतृत्वले विद्युत व्यवस्थापन गर्न नसक्दा आपूर्ति समस्या आएको बताएका छन्। उज्यालो नेपाल अभियान लिएर अमेरिका भ्रमणमा रहेका घिसिङले अस्टिनमा रहेका नेपाली समुदायले गरेको कार्यक्रममा विद्युत उत्पादन पर्याप्त रहे तापनि अहिलेको प्राधिकरण नेतृत्वले व्यवस्थापिका क्षमता देखाउन नसक्दा देशभरि विद्युत आपूर्तिमा समस्या रहेको टिप्पणी गरेका हुन्। घिसिङले भने, नयाँ व्यवस्थापन आएपछि राम्रो काम गरिसकेकालाई पनि कुलमानको मान्छे भन्दै जिम्मेवारीबाट हटाउन सुरु गरियो। देशभरि विद्युत प्राधिकरण सञ्चालन गर्ने भार सम्प्रेषण जस्तो संवेदनशील ठाउँको प्रमुखलाई हटाइयो। अहिले चल्दै नचल्ने अवस्था आएपछि पुनः उही व्यक्तिलाई लैजानुपर्ने व्यवस्था आयो। त्यसैले पनि नेपालमा अहिले देखिएको विद्युत आपूर्तिको समस्या स्रोत नभई व्यवस्थापन गर्न नसकेको व्यवस्थापनको पूर्ण असफल भएको बताएका छन्। एसियाली विकास बैङ्कको सहायतामा निर्माण गर्न लागि 670 मेगावाटको दुधकोशी जलसहायुक्त आयोजनाको लगानी जुटाउन पूर्वका कामहरू अन्तिम चरणमा पुगिरहेको अवस्थामा अहोरात्र खटिरहेका कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरूलाई हटाएर प्राधिकरण व्यवस्थापनले आयोजनालाई औल्याइमा पार्ने गरेको पनि घिसिङले आरोप लगाएका छन्। उनले घाटामा रहेको संस्थालाई नाफामा लागेको करिब करिब सबै घरमा बिजुली पुर्याएको, विगतमा लोडसेडिङको समस्या डेडिकेटेड लाइन र ट्रङ्क लाइनबाट विद्युत लिएका औषधीय औजारहरूको प्रिमियम महसुल बक्यौदा उठाउन प्रयास गरिरहेको अवस्थामा पनि सरकारले अपमानपूर्वक आफूलाई हराएको जस्तो गराएर सरकारले निकाल्दा निकै चित्त दुखेको समेत उनले बताएका छन्। लोडसेडिङ अन्त्य कुनै जादु नभएर प्राविधिकको कारणको कार्यकारी निर्देशकको दायित्व इमान्दारपूर्वक निर्वाह गर्दा मुलुकबाट लोडसेडिङ अन्त्य भएको उल्लेख गर्दै घिसिङले यसमा तत्कालीन प्रधानमन्त्री, ऊर्जा मन्त्री, प्राधिकरणका कर्मचारी, आम उपभोक्ता, विदेशमा रहेका नेपालीको साथ र हौसलाले गर्दा थप काम गर्न प्रेरित भएको बताएका छन्। बिजुलीको उज्यालो पाएका छौँ, तर अझै पनि धेरै ठाउँमा अँध्यारो छ। त्यो बत्ती जस्तो उज्यालो मात्र हुँदैन भनेर देशमा पर्याप्त अँध्यारो ठाउँहरूमा उज्यालो बगैँचा जस्तो गराउने उद्देश्यले आफू लागेको समेत उनले बताएका छन्। यति बेला देशभित्र केही हुन्छ, के गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन घोषणा गरिएको उज्यालो नेपाल अभियानमा जोडिन उनले आग्रह समेत गरेका छन्। उनले उज्यालो नेपालमा बत्तीको मात्र नभएर सुशासन, दुरुस्त रूपमा पनि सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियान भएको उल्लेख गरेका छन्। विदेशी भूमिमा पसिना बगाइरहेका नेपालीहरूसँग भेटघाट गर्न घिसिङले यसअघि पूर्व मध्य देशहरूमा पनि बहराइन, ओमन, युएई, कतार जस्ता देशहरूमा भ्रमण गरिसकेका छन्। र यस्तै हिसाबले अगाडि जानुपर्ने, स्थायी कमिटीहरूको गुटबन्दी नगर्नुपर्ने र देशमा सबैजनाहरू मिलेर गयो भने पक्कै पनि देशको विकास हुने उनको सङ्कल्प रहेको छ।
स्थायी समितिले गुटबन्दी अन्त्य गर्ने सामूहिक संकल्प र प्रतिबद्धता गरेको छ के प्रचण्ड। नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी समिति बैठकले पार्टीभित्रका सबै किसिमका गुटबन्दी अन्त्य गर्ने सामूहिक संकल्प र प्रतिबद्धता गरेको बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आज सम्पन्न भएको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले पार्टीलाई एकबद्धता गर्दै फेरि जनतामा जाने, मुलुकमा देखिएका बेथिति विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको जानकारी दिएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउनका निम्ति सिङ्गो मुलुकलाई एकबद्धता गर्न र अब आउने चुनौतीहरूलाई जिम्मेवारीपूर्वक गर्न र पार्टी एकबद्धता गर्न निष्कर्षमा निकालिएको अध्यक्ष दाहालले बताएका छन्। तर त्यो भने कति भयो के भयो, बाहिर टिका टिप्पणी आउने गर्छ, तर बाहिरको टिका टिप्पणी जस्तो नभएर आफूले काम गरेको बताइरहेका छन्। देशमा मुलुकमा कसरी लैजान सकिन्छ भन्ने विषयमा पनि यति बेला निकै कुराकानी बाहिर काटे तापनि भित्र माओवादी त्यस्तो नभएको उनले व्याख्या विश्लेषण समेत गरेका छन्। भिजिट भिसामा जाने वार्षिक 2.75 लाख 42% भन्दा बढी महिला रहेका छन्। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विभिन्न गन्तव्य मुलुकमा जाने नेपालीको सङ्ख्या उल्लेख रूपमा बढेको छ। यही विषयलाई थप व्यवस्थित बनाउन नेपाल सरकारले अध्यागमन क्षेत्र सुधारका अल्पकालीनदेखि दीर्घकालीनसम्मका योजनाहरू तयार गरेको छ। भिजिट भिसा प्रक्रियामा देखिएका विकृति र विसङ्गठित समाधानका लागि सदनदेखि सडकसम्म आवाज उठाउँदै आएको छ। सरकारले यसमा सुधारका लागि छानबिन समिति गठन गरी काम सुरु गरिसकेको छ। अर्कोतिर यही प्रकरणको विषयमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै प्रतिनिधि सभामा दुई राजनीतिक दलले बैठकलाई अवरोध गर्दै आएका छन्। गृहमन्त्री लगायत अन्तर्गतको अध्यागमनमा विभागले नेपाल प्रवेश गर्ने वा नेपालबाट बाहिरिने यात्रुहरूको राहदानी, भिसा र अन्य कागजातको जाँच गरी आधिकारिक प्रमाणित गर्ने काम गर्दै आएको छ। विमानस्थलबाट वर्षेनी यसैगरी भिजिट भिसामा यात्रा गर्ने नेपालीको सङ्ख्या बढ्दै जाँदा व्यवस्थापनका लागि स्रोत साधन र प्रविधिमा चाप बढेको छ। अध्यागमन विभाजन र विमानस्थल कार्यक्रममा हाल झन्डै 150 जना कर्मचारी समातिएका छन् भने उनीहरूको पनि खोजतलास जारी भएको छ। गृह मन्त्रालयले अध्यागमन क्षेत्रलाई सुस्त दुरुस्त रूपमा अगाडि बढाएको बताएको छ। महानिर्देशकमा रामचन्द्र तिवारी र विमानस्थल अध्यागमन कार्यालय प्रमुखमा नरहरि अर्याललाई हटाएको छ र महानिर्देशक तिवारीले विभागलाई केवल आगमन र प्रस्थानको अभिलेख राख्ने निकायलाई समिति गराएर मात्र अगाडि लैजानुपर्ने बताइरहेको छ। उसो त भिजिट भिसा प्रक्रियादेखि नै समस्या समाधानका लागि परराष्ट्र मन्त्री, श्रम मन्त्री, गृहमन्त्री, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबीच सूचना आदान प्रदान र सहकार्यका लागि एक बलियो स्थान र संयन्त्र निर्माण गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। सन् 2024मा 2,71,305 नेपालीले भिजिट भिसा विभिन्न मुलुकमा यात्रा गरेको देखिन्छ। 2023मा 2,23,419 जना यात्रु गरेका थिए भने 2022मा 1 लाख 75।